प्रकृतिका कारणले र हाम्रा पुर्खाहरूको कारणले हामीले धेरै कुरा नगर्दा पनि अत्यन्तै ठुलो महत्त्वको पहिचान र परिचय बनेको देश हो। यो सारा विश्वमा र हाम्रो यो भूभागमा, एसियामा, दक्षिण एसियामा सारा देशहरू साम्राज्यवादीहरूको उपनिवेश हुँदा पनि हाम्रो देश ठिङ्ग एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा टिकिरह्यो। त्यसमा हामी गौरव गर्ने देश बन्यौँ। अहिले विभिन्न ढङ्गले शक्ति आर्जन गरिरहेका, साम्राज्यवादी रूप लिइरहेका, विस्तारवादी भूमिकामा रहेका विभिन्न देशहरू हिजो उपनिवेशका रूपमा थिए। हाम्रा वरिपरिका सबै देशहरू एउटा वा अर्को रूपमा उपनिवेशका रूपमा थिए। तर त्यस्तो बेला पनि हाम्रा पुर्खाहरूले हाम्रो देशलाई कसैको प्रत्यक्ष उपनिवेश हुन दिएन र हामी चाहिँ एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा रह्यौँ। त्यसको पहिचान अहिले पनि हाम्रो कायमै छ। हामी हाम्रा प्रकृति र पुर्खाहरूको कारणले हामीले आफ्नै अहिलेको सन्तानले, आफ्नो सन्ततिले केही नगरिकन पनि, अहिलेको पुस्ताले केही नगरिकन पनि पहिचान बनाएको देश हो, अन्तर्राष्ट्रिय पहिचान बनाएको देश। सगरमाथाको देश हामीले बनाउनु परेन, सगरमाथा हाम्रो भूभागमा पर्यो। त्यस्तै हाम्रो पहिचान पशुपतिको देश, बुद्धको जन्मेको देश, जनकपुरको देश, मुक्तिनाथको देश र अरू त्यस्ता पहिचानहरूले गर्थे। त्यसकारणले यो प्राकृतिक र हाम्रो पुर्खाहरूको र धार्मिक सांस्कृतिक महत्त्वका चिजहरूको अवस्थितिको कारणले गर्दाखेरि हाम्रो पहिचान बनेको देश छ। हामीले केही नगरी पनि अरू धेरै राष्ट्रहरूलाई यस्तो अवसर प्राप्त छैन। तेस्रो कुरा, हाम्रो देश विकासका सम्भावनाका हिसाबले, विकासका सम्भावनाका आधारहरूको अवस्थितिको हिसाबले पनि असाध्यै विश्वमा औँलामा गन्न सकिने देशमध्ये पर्छ। एकैचोटि नेपालमा विकासका यति आधारहरू छन् जो अरू देशमा तपाईँ पाउनुहुन्न। जलस्रोत, कृषि, पर्यटन, जडीबुटी लगायतका जो आधारहरू छन् त्यो आधारहरू तपाईँले अरू देशमा एकैपटक पाउनुहुन्न। कहीँ खानेपानीको समस्या पनि समाधान गर्न नसकिने खालको स्थिति छ पानीको हिसाबले, सिँचाइ, जलविद्युतको कुरै छोड्नुहोस्। कहीँ 6 महिना हिउँ पर्ने देशहरू छन्, कहीँ 50-60 डिग्री तापक्रम हुने देश समाजहरू छन्, देशहरू छन्, कहीँ अन्न एक गेडा उत्पादन हुँदैन त्यस्तो देशहरू छन्, कहीँ फलफुल बाहिरबाट ल्याउनु बाहेक कुनै उत्पादन हुँदैन त्यस्तो देशहरू छन्। हाम्रो यहाँ यस्तो देश हामीले पायौँ जो विकासको सम्भावनाको आधारको हिसाबले एकैपटक एकैसाथ यति धेरै सम्भावनाहरू भएको देश हो।